नमस्ते सम्पूर्ण मित्रहरू। फेसबुकमा लाइभ भिडियो गर्दा गर्दै अलिकति नेटवर्कको प्रब्लम भयो, सो लाइभ भिडियो गर्न पाएनौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ।
गर्न सकेनौँ, रेकर्डेड छौँ हामी,
र आज म र मेरो भाइ बादल थापा जति हामी दुई भाइ छौँ, जति माया ममता छ त्यति नै हामी साथी छौँ, मनको कुरा पोख्छौँ र फेसबुकमा मनका कुरा पोख्नका लागि आएका थियौँ, तर के गर्नु भने जस्तो सोचे जस्तो कहाँ हुन्छ र, नेटवर्कले साथ दिएन, हिँड्दा हिँड्दै सहयात्रीले साथ दिँदैन भने नेटवर्क त के हो र है।
नेटवर्कले साथ दिएन, क्षमा चाहन्छौँ अहिले पनि हामी तपाईँ।
जे भए पनि ठिक छ, तपाईँहरूले अवश्य पनि हामीहरूलाई हेर्नुहुनेछ, हामीहरूलाई सुन्नुहुनेछ भन्ने आशा गर्छौँ। र आजको दिनमा खास गरी म भन्न चाहन्छु बादल थापालाई म पनि एकदम हटली मैले मनदेखि माया गर्ने र मन पराउने गायक मध्येबाट बादल थापा मेरो भाइ नै आउँछन्।
ए मलाई फुर्काउनु भएको छ तपाईँले।
र आज बादल थापाको भोइसमा तपाईँहरूले पनि केही सुन्न पाउनुहुन्छ र मैले पनि स्वयं म पनि सुन्नेछु। र आजको दिनमा स्पेसली तपाईँहरूको माझमा हामी दुई भाइलाई अलिकति रुगाखाँसी पनि लागिरहेको छ, सो उदित नारायणजीको मिमिक्रेसी गर्नेछन् बादल भाइले। सो तपाईँहरूलाई के कस्तो लाग्छ सुनेर हेरेर फिडब्याक दिनुहोला। तपाईँहरूको फिडब्याकको धेरै खाँचो हुन्छ हामीहरूलाई। सो बादल भाइबाट केही जान्छ कि?
फेरि पनि जस्तो भन्ने चाहे अघि हामी लाइभ दुई तिनचोटि ट्राई गऱ्यौँ, लाइभ अलिकति नेटवर्कले साथ दिएन भन्नुपर्छ। फेरि पनि क्षमा चाहन्छौँ हामीहरू, बाध्यताले हामी रेकर्डेडबाटै प्रसारण भइरहेका छौँ।
एकदम।
अघि भनिसकेका थिएँ, अब कतिजनाले हेर्नु भएको थियो, कतिजनाले हेर्नु भएको छैन। उदित नारायणको आवाज निकाल्ने छु मैले दुई चारवटा, कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनु होला। धेरै बोल्न चाहिनँ, अघिदेखि बोलेको बोलेछौँ, तर नेटवर्कले साथ नदिएर अलिकति प्लान त्यो पनि व्यवस्था छ।
जहाँसम्म मैले बादल भाइको बारेमा आजसम्म देखेको छु, सुनेको छु, बुझेको छु, भगवान्ले यति दिएको छ कि मेरो भाइलाई धेरै दिएको छ जस्तो लाग्छ।
होइन होइन, त्यस्तो नभन्नुहोस्। सबैले भगवान्ले तपाईँलाई पनि दिएको छ, मलाई पनि दिएको छ।
मिठो गला दिएको छ, कला दिएको छ, मल्टी ट्यालेन्टेड भनौँ न, एउटा ऱ्यापदेखि लिएर पपदेखि लिएर हरेक विधाका गीत पनि गाउन सक्छन् उनले र मिमिक्री पनि धेरैको गर्न सक्छन्।
होइन,
नेपाली सिङ्गरहरू लगायत इन्डियाका महान सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूको पनि मिमिक्री गरेर हामीहरूलाई सुनाइरहेका छौँ। र आजको दिनमा तपाईँहरूले पनि सुन्ने एउटा अवसर पाउँदै हुनुहुन्छ। र बादल भाइबाट एउटा उदित नारायणजीको कुनै गीत जाओस् कि
तपाईँको डेडिकेटेडमा जाउँ न एउटा गीत कुनै
हामी म सपनाको कुरा गर्छु भन्ने गीतबाट सुरु गरौँ कि है।
उति खासै त गाउन सक्दिनँ, आज रुगाखोकी लागेको छ, कोसिस गर्छु। अब कस्तो लाग्छ तपाईँलाई त।
एकदम।
म सपनाको कुरा गर्छु, तिमी आँखाको मोल सोच्छौ, म ढुकढुकीको बयान गर्छु, तिमी मुटुको तोल खोज्छौ, म सपनाको कुरा गर्छु, तिमी आँखाको मोल सोच्छौ, म ढुकढुकीको बयान गर्छु, तिमी मुटुको तोल खोज्छौ। Thank you so much. एउटा अर्को गीत
मैले भनेको थिएँ धेरै मिठो गाउँछन् भनेर, तपाईँहरूले सुनिसक्नु भएको छ म सपनाको कुरा गर्छु।
मखमली
र अबको बसाइमा फेरि पनि वान्स मोर टाइम म उदित नारायणकै जोस् होइन, एज you like, जुन तिमीलाई मनपर्छ।
उदित नारायणकै गाउन त है। मखमली पछ्यौरीले सानो एकदमै मलाई पनि मनपर्छ।
ओके, मलाई मनपर्ने गीत
उदित नारायणको जम्मै गीत मलाई मनपर्छ, त्यही भएर उहाँको आवाज निकाल्ने कोसिस गर्छु। त्यो गीत गाउँदा
एकदम एकदम एकदम।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादल भित्र जुन हो कि लुकेको, कोही भन्छन् तिमीलाई जाही जुही, कोही भन्छन् तिमीलाई लाली गुराँस, म भन्छु तिमीलाई कोही नुर हिरा, ला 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 ला, सम्झना बिर्सना यस्तै हो जीवन, सम्झना बिर्सना यस्तै हो जीवन। अर्को फेरि है।
वाह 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 वाह, क्या बात छ, क्या बात छ, क्या छ।
यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। धेरै नगरौँ, जस्तो पनि गाए हेरेर साथ दिनुभयो होला पक्कै पनि। घाँटीले अलिकति रुगाखोकी लाएर पनि होला गाउन सकिरहेको छैन।
धेरै मिठो गाउँछन् भनेको थिएँ तपाईँहरूलाई, त्यो कुरा मैले भन्नु नै पर्दैन। तपाईँहरूले बादल थापाका धेरै गीत सुनिसक्नु भएको छ। सो तपाईँहरूलाई अलरेडी थाहा छ कि बादल थापा कस्तो गायक भन्ने र उहाँको भोइस धेरैले मन पराउनुहुन्छ। जेस लुक्स पनि राम्रो छ, ह्यान्डसम छ, ठिटो जे पनि।
ए तपाईँ जति छैन,
अझै उसले गाउँदाखेरि अझै सुनौ सुनौ लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र यसै क्रममा म फेरि पनि हाम्रो सानको भोइसमा अलिकति केही जान्छ कि भन्ने आशा गरेको छु।
तर घाँटीलाई अलिक मलाई धेरै गाह्रो भइरहेको छ गाउनलाई।
जे जस्तो पनि हुन्छ,
अर्कोचोटि गाउन त अब ऊ एउटा भनौँ
होइन जानु पर्यो भने त एउटा दाइको फरमाइसमा
तपाईँले भनिदिइहाल्नु भयो।
फना, I think फनाको। Okay,
sorry sorry. ला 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 ए चाह सिफारिश जकरता हमारा
वाह।
भने।